हामी रोमीको पुस्तकबाट हामी हेर्नेछौँ। रोमीको पुस्तक 12 अध्यायलाई, 12 अध्यायको 1 हामी हेर्नेछौँ। हामी सँगै यसलाई पाठ गर्नेछौँ। रोमीको पुस्तक, पावलले लेख्नु भएको रोमीको पुस्तक 12 अध्यायको 1 हामी हेर्नेछौँ। हामी सँगै यसलाई पाठ गर्नेछौँ, ठिक छ? हजुरहरूले पल्टाउनु भयो भने हामी यसलाई सँगै पाठ गर्नेछौँ। आउनुहोस्, हामी यसलाई सँगै पाठ गर्नेछौँ। 1 2 3। यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्नो शरीरलाई पवित्र परमेश्वरलाई ग्रहण योग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। हुन्छ, धेरै पटक यो वचन हामीले सुनिसकेका छौँ र हाम्रो आदरणीय राजु दाईले पनि यो वचनलाई पटक पटक उहाँले हाम्रो बीचमा बाँड्नु भएको छ। र यहाँबाट म तपाईँहरूसँग विशेष गरी बलिको कुरा चाहिँ बताउन चाहन्छु। हामीले यहाँनिर जिउँदो बलिको रूपमा, बलि चाहिँ कस्तो बलि? ग्रहण योग्य हुने, परमेश्वरलाई मनपर्ने चाहिँ कस्तो बलि? मरेको बलि होइन, जिउँदो बलिको रूपमा चाहिँ पावलले अर्पण गर भनेर चाहिँ भनेको छ। धेरै पटक हामीले यो वचन सुनेका छौँ। र यो बलि भनेको के हो भन्दै गर्दाखेरि नेपाली भाषामा चाहिँ यो बलि भनेको चाहिँ विशेष गरी पशुको वध गर्नु अथवा पशुको हत्या गर्नु देवी देवताहरूको नाममा, त्यो कुरालाई चाहिँ के गर्छ? बलि भनेर दिन्छ, देखाउँछ। हाम्रो बाइबलमा पनि यो बलि शब्द प्रयोग भएको छ, तर हामीले बाइबलमा प्रयोग भएको यो बलि शब्दले चाहिँ के अर्थ दिन्छ भन्ने कुरा चाहिँ थाहा गर्न आवश्यक छ। यहाँनिर पावलले जिउँदो बलि भनेर के को बारेमा भन्दैछ भन्ने कुरा पनि हामीले थाहा गर्न आवश्यक छ। विशेष गरी बलि भनेको चाहिँ हामीले अलिकति बाइबलीय भाषामा हेर्ने हो भने चाहिँ यो चाहिँ दिनु हो। बलिको अर्थ चाहिँ दिनु। यो प्राय पशुसँग जोडिन्छ होइन, दिने कुरा, पशु बलि भनेर दिने कुरा देखिन्छ। तर हामीले साधारण अर्थमा हेऱ्यौँ भने चाहिँ दिनु हो र आराधना पनि दिनु हो। आराधना पनि चाहिँ दिनु हो। अघि हामीले गरिरहेको कुरा चाहिँ आराधनामा चाहिँ हामी माग्दैनौँ, दिन्छौँ। र आज हामी पुरानो करारमा भएको पाँचवटा बलिहरूको बारेमा हेर्नेछौँ र त्यो बलिहरूको अर्थ के हो त? पुरानो करारमा बलिहरूले चाहिँ आराधनासँग जोडिन्छ। पुरानो करारमा भएको बलिले चाहिँ आराधनाको बारेमा भन्दछ। त्यो चाहिँ बलि मात्र होइन, तर आराधनाको बारेमा भन्दछ। आउनुहोस्, हामी पुरानो करारबाट हामी पाँचवटा बलिलाई हेर्नेछौँ। लेवीको पुस्तकमा हजुरले बलिको बारेमा पाउनुहुन्छ, यो पाँचवटा बलिको बारेमा पाउनुहुन्छ। लेवीको पुस्तक 1 अध्यायलाई पल्टाउनुहोस् त। हजुरले बाइबल चाहिँ पल्टाइरहनुहोस् है, यो बाइबलबाटै जाने भएको कारणले गर्दाखेरि बाइबल पनि पल्टाउनु होला अनि प्रभावकारी रूपमा सक्रिय सुनाइ पनि गर्नुहोला, ठिक छ। लेवीको पुस्तकमा यहाँनिर हामीले पहिलो बलि देख्छौँ। त्यो बलि चाहिँ के हो त? होम बलि भनेर देख्छौँ। लेवीको पुस्तकमा पहिलो अध्यायमा हामीले होम बलिको बारेमा देख्छौँ, जसलाई चाहिँ इङ्ग्लिसमा चाहिँ बर्न अफरिङ भनेर चाहिँ त्यहाँनिर लेखिएको छ। यहाँनिर हेर्नुहोस् है, इङ्ग्लिसमा चाहिँ अफरिङ भनेको चाहिँ भेटी, यो चाहिँ दिने कुरासँग सम्बन्धित छ। तर नेपालीमा हाम्रो अनुवाद गर्दाखेरि चाहिँ बलि भनेर चाहिँ यहाँनिर लेखिएको छ। यसको अर्थ चाहिँ दिने कुरा हो, बलि चाहिँ दिने कुरा हो। र विशेष गरी पुरानो करारको हामीले हेऱ्यौँ भने यो चाहिँ आराधनामा आउने कुरा हो। इजरायलका मानिसहरूले गर्ने आराधनामा चाहिँ यो बलिहरू पर्छ। उनीहरूले त्यत्तिकै यो बलि चढाएको होइन, यसले केही अर्थ राख्छ। र आराधनाको अर्थ चाहिँ के हो भन्दै गर्दाखेरि चाहिँ दण्डवत गर्नु, सेवा गर्नु र परमेश्वरको भय मान्नु चाहिँ के हो? आराधना हो। यो आराधनामा आउने तीनवटा कुरा चाहिँ दण्डवत गर्नु, सेवा गर्नु र परमेश्वरको भय मान्नु चाहिँ आराधना हो, होइन? पुरानो करारमा भएको आराधनालाई हामीले हेऱ्यौँ भने यसरी देख्न सक्छौँ। अघि भइरहेको पनि आराधना हो, त्यो चाहिँ के त हामीले साङ्गीतिक रूपमा गरेको आराधना होइन। यो वचन पनि हामीले सुन्दै गर्दाखेरि त्यो पनि आराधना हो। उहाँको वचनलाई सुनेर उहाँलाई आदर दिने कुराहरू पनि आराधना हो। र आराधना भन्ने बित्तिकै चाहिँ परमेश्वरलाई दिने कुरा हो। यो चाहिँ हामीले बुझ्न आवश्यक छ स्पष्ट रूपमा। यो चाहिँ माग्ने कुरा होइन, दिने कुरा हो। परमेश्वरलाई प्रसन्न पार्ने कुरा चाहिँ आराधना हो। अब यो होम बलि भनेको के हो? तपाईँले हेर्नुभयो भने त्यहाँनिर पाउनुहुन्छ। होम बलि भनेको चाहिँ पुरै जलाउने। विशेष गरी इजरायलीहरूले के गर्थ्यो भन्दाखेरि चाहिँ पुजारी कहाँ चाहिँ पशु ल्याउँथ्यो र त्यो पशुलाई के गर्थ्यो त उनीहरूले, ल यो पशु चाहिँ बलि गर्नुहोस्, वेदीमा राखिदिनुहोस्। र होम बलिलाई चाहिँ के जनाउँछ भन्दाखेरि चाहिँ पूर्ण रूपमा समर्पणताको कुरालाई होम बलिले जनाउँछ। होम बलि भनेको चाहिँ जलाउने कुरा हैन, पूर्ण रूपमा चाहिँ पशुलाई जलाउने विधिको रूपमा यो बलिलाई हामीले पाउँछौँ, जसमा चाहिँ पुजारीलाई केही फाइदा हुँदैन। हामीले पाँचवटा बलिमा हेर्दै गर्दाखेरि यहाँ चाहिँ पुजारीले चाहिँ के गर्थ्यो, त्यो बलिबाट केही अंश पनि पाउँथ्यो पशुको बलिबाट। तर यो होम बलि चाहिँ मा पुजारीलाई कुनै पनि फाइदा हुँदैन। उसले चाहिँ सबै कुरा चाहिँ के गर्नुपर्छ त, मान्छेले ल्याएको त्यो बलिलाई चाहिँ के गर्नुपर्छ त, गाई बस्तुलाई अथवा कुनै कुरालाई ल्याउँछ भने त्यसलाई चाहिँ के गर्नु पर्यो त, पूर्ण रूपमा जलाउनु पर्यो, वेदीमा चाहिँ जलाउनु पर्यो। त्यहाँ चाहिँ केही हिस्सा पनि त्यति पाउने अधिकार हुँदैन अथवा हुँदैन। अब यो चाहिँ किन गरिन्छ भन्दै गर्दाखेरि चाहिँ पापको प्रायश्चितको निम्ति चाहिँ होम बलि गरिन्छ र पूर्ण समर्पणता, यसमा चाहिँ परमेश्वरलाई एकदमै प्रसन्न पार्नको निम्ति पूर्ण समर्पणता, यो चाहिँ म चाहिँ पूर्ण रूपमा चाहिँ तपाईमा छु, समर्पण छु भन्ने कुरालाई चाहिँ यो होम बलिले देखाउँछ। अब फेरि विचार गरौँ, हामीले रोमी 12:1 हामीले पढेको कुरालाई पनि जिउँदो बलि भन्ने कुराले चाहिँ फेरि के बुझाउँछ भन्दाखेरि पूर्ण समर्पणता, पूर्ण दिने कुराहरू। त्यसमा चाहिँ तपाईँले रोमी 12 अझै तलतिर हेर्नुभयो भने हाम्रो मन विचार सबै कुराहरू चाहिँ पूर्ण रूपमा परमेश्वरलाई, सबै कुरा परमेश्वरलाई। र यो होम बलिले पनि त्यस्तै खालको एउटा के दिन्छ त, चित्र देखाउँछ, चित्रण गर्छ। त्यो चाहिँ के हो भन्दाखेरि पूर्ण समर्पणता। होम बलिको उद्देश्य चाहिँ पूर्ण रूपमा म चाहिँ समर्पणता भन्ने कुरा चाहिँ त्यहाँनिर देखाउँछ, जसमा चाहिँ पापको प्रायश्चित भन्ने कुरा पनि हामीले त्यहाँनिर देख्छौँ। पापको निम्ति, प्रायश्चितको निम्ति पनि यो होम बलि चाहिँ दिने गर्छ। तपाईँले यो कुरा चाहिँ लेवी 1 अध्यायमा चाहिँ पाउनुहुन्छ। लेवी 1 अध्यायको 9 पढिदिनुहोस् त।
त्यसले त्यसका आन्द्राभुँडी र खुट्टाहरू चाहिँ पानीले धुओस् र ती जम्मैलाई पुजारीले वेदीमा जलाउन्। यो परमप्रभुलाई मनपर्ने मिठो बास्ना आगोद्वारा चढाइएको बलि अर्थात् होम बलि हो।
हेर्नुहोस् त, यहाँनिर एउटा कुरा हामीले विचार गर्नुपर्छ, त्यो चाहिँ के भन्दा यो परमेश्वरलाई मनपर्ने मिठो बासना आगोद्वारा चढाइएको के हो त, बलि हो रे। परमेश्वरलाई मनपर्ने मिठो बासना भनेपछि यो पनि दिने कुरा हो, उहाँलाई प्रसन्न पार्ने कुरा हो। यस कारणले गर्दाखेरि पनि होम बलि पनि पुरानो करारमा हेऱ्यो भने त्यो चाहिँ के हो त, आराधनाको एउटा के हो त, तरिका हो। बलि पनि सेक्रिफाइसको कुरा, बलिदान पनि के हो त, आराधनाको कुरा हो, जसमा चाहिँ म चाहिँ तपाईँमा पूर्ण रूपमा के छु, समर्पण छु, मेरो अस्तित्व तपाईँबाट आउँछ, म केही पनि होइन, म पापी हो, यसै कारणले गर्दाखेरि मलाई तपाईँको आवश्यकता छ भन्ने कुरा चाहिँ होम बलिले चाहिँ देखाउँछ। अब अर्को बलिको रूपमा चाहिँ हामीले देख्छौँ, त्यो बलि चाहिँ के हो त भन्दाखेरि अन्न बलिको बारेमा लेवी 2 अध्यायको 1 देखि 16 सम्म पाउँछौँ। ठिक छ, हेर्नुहोस् त, अन्न बलि देख्नुभयो, त्यसकै पछाडि लेवी 2 अध्यायको 1 देखि लिएर 16 सम्म। र यो अन्न बलि चाहिँ के हो भन्दै गर्दाखेरि तपाईँले त्यहाँनिर देख्नुहुन्छ गहुँको पिठो र अनि त्यसपछि तेल धुपहरू चढाउने खालको विधि चाहिँ अन्न बलि हो। जहाँ चाहिँ अन्न बलि चाहिँ किन गरिन्छ भन्दाखेरि परमेश्वरप्रतिको आदर, भक्ति र मेहनतको फल चाहिँ अर्पण गर्नु भन्ने कुरा चाहिँ त्यहाँनिर देखिन्छ। परमेश्वरप्रतिको आदर, मेहनतको फलहरू दिने कुराहरू, आफूले कमाएको कुराहरू, धन सम्पत्ति का कुराहरू, परमेश्वरलाई महिमा दिने कुराहरू। र अन्न बलिले चाहिँ त्यही कुरा देखाउँछ, हाम्रो समय, धन र हाम्रो कार्यहरू चाहिँ परमेश्वरलाई दिनुपर्छ भन्ने कुरा चाहिँ सन्देश चाहिँ त्यो खालको दिन्छ। ठिक छ, धेरैचोटि हामीले चाहिँ के गर्छौँ भन्दै गर्दाखेरि अहिले हामी नयाँ करारका विश्वासीहरू अथवा हामी अहिलेको विश्वासीहरू, 21औं शताब्दीको विश्वासीहरूले यो कुरालाई कतिचोटि हामी बुझ्दैनौँ, होइन? हामी कतिचोटि चाहिँ समय दिँदैनौँ, कतिचोटि चाहिँ धन दिँदैनौँ, हाम्रो काम पनि दिँदैनौँ। अनि त्यो चाहिँ एकदमै अचम्मको कुरा हो। यहाँ हेर्नुहोस् त, पुरानो करारमा एउटा आराधना गर्ने तरिका चाहिँ अन्न बलि पनि थियो। तर तपाईँ र मैले के गर्न आवश्यक छ नयाँ करारका विश्वासी अथवा अहिलेको विश्वासीहरूले भन्दै गर्दाखेरि हामीले परमेश्वरलाई समय दिने कुराहरू, हामी यतिसम्म बिजी भइदिन्छौँ, कतिचोटि हामीलाई मण्डली आउन सक्दैनौँ, होइन? कतिचोटि हामी सङ्गतिको कुराहरूलाई बाट टाढा भाग्छौँ। परमेश्वरलाई समय दिने कुरा, परमेश्वरलाई धन्यवाद दिने कुरा, कतिचोटि हामीले कमाएको धन सम्पत्तिबाट धन्यवाद दिने कुराहरू पनि हामी कतिचोटि हुँदैन, होइन? मैले प्राय भन्ने गर्छु कि मानिसले आफ्नो धन सम्पत्तिबाट परमेश्वरलाई महिमा दिनुपर्छ। र लोभी भनेको चाहिँ कस्तो खालको व्यक्ति भन्दाखेरि जोसँग छ तर अर्काको कुरामा आँखा लगाउने व्यक्तिलाई चाहिँ लोभी भन्छ।
र कन्जुस भन्ने चाहिँ कस्तो व्यक्ति भन्दाखेरि जोसँग छ तर पनि दिँदैन। र भण्डारेपन भनेको चाहिँ जोसँग अरूको सम्पत्ति छ तर पनि एकदमै इमान्दारी साथ चलाउँछ, त्यसलाई चाहिँ भविष्यको लागि अथवा अरू कुनै कुराहरूको लागि त्यसलाई चलाउनु पाउने ठाउँमा चाहिँ चलाउँछ। र कतिपटक चाहिँ हामी चुकिरहेका हुन्छौँ। तपाईँले सोच्नुहोला म चर्च आएर बसिरहेको छु त होइन, यो त एउटा विधि हो, यो पनि परमेश्वरलाई दिएको आराधना हो। यहाँ पनि तपाईँले वचन सुन्नुहुन्छ, आराधना गर्नुहुन्छ, तर यति मात्रै परमेश्वरले चाहनु भएको होइन। हाम्रो जीवनबाट धेरै कुरा उहाँले अपेक्षा गर्नुहुन्छ। तपाईँको समय अपेक्षा गर्नुहुन्छ, तपाईँको धन अपेक्षा गर्नुहुन्छ, तपाईँको कामहरूबाट परमेश्वरको महिमा भएको चाहनुहुन्छ। 2 घन्टा आएर म पवित्र भए म स्वर्ग जान्छु भनेर तपाईँ र मलाई चाहिँ कसैले पनि ग्यारेन्टी दिँदैन होइन। यस कारणले गर्दाखेरि यहाँनिर अन्न बलिले चाहिँ के कुरा देखाउँछ भन्दाखेरि परमेश्वरलाई महिमा दिनुपर्ने कुराहरू, भक्ति आदरको कुराहरू देखाउँछ। र कति कुराहरू हामीले मण्डलीमा त्यो कुराहरू गर्न पनि आवश्यक छ होइन। कतिपय अवस्थामा हामीले कमाएको थोकहरू ल्याउन आवश्यक छ, परमेश्वरलाई दिन आवश्यक छ। मण्डली चाहिँ त्यसरी चाहिँ संरचना भएर चाहिँ चल्दछ। अर्को चाहिँ बलि के रहेको छ भन्दा यो अन्न बलिको बारेमा पनि हामीले हेर्दै गर्दाखेरि तपाईँले यहाँनिर देख्न सक्छौँ। 2:3 पढिदिनुहोस् त, लेवी 2:3।
अन्नबलिबाट उब्जेको चाहिँ हारून र त्यसका छोराहरूको होस्। परमप्रभुको निम्ति आगोद्वारा चढाउने बलिहरूमध्ये यो अति पवित्र हो।
हेर्नुहोस् त, यो चाहिँ अति पवित्र के हो, बलि हो है। यो चाहिँ पशुको बलि होइन, तर यहाँनिर आफूले कमाएको थोकहरूबाट अथवा आफ्नो उब्जनीबाट दिने फलहरूको कुरा चाहिँ यहाँनिर हामीले देख्दछौँ। र यहाँनिर हारुन भन्ने बित्तिकै पुजारी होइन, मण्डलीको पास्टर अगुवाहरू। त्यसरी तपाईँ र मैले पास्टर अगुवाहरूलाई प्रेम पनि गर्नुपर्छ। अब तपाईँको हाम्रो मण्डलीमा चाहिँ यो खालको संस्कृति कतिको छ, यो चाहिँ विचार गर्नुपर्छ हामीले। हाम्रो मण्डलीमा साँच्चीकै यो खालको संस्कृति छ त, हामीले पास्टर अगुवाहरूलाई प्रेम गर्ने अथवा सधैँ गाली गरिरहनुहुन्छ कि पुजारीको काम भनेको के हो भन्दाखेरि चाहिँ मानिसहरूलाई परमेश्वरको सामु ल्याउने, त्यो बेलाको कुरा गर्दैछु है, मैले पुरानो करारमा भएको आराधनाको कुरा गर्दैछु। र त्योबाट बचेको कुरा चाहिँ यहाँनिर पुजारीले पनि के गर्थ्यो त, लिन पाउँथ्यो। अब पुजारीले मात्रै सेवा गरोस् भन्ने तपाईँ चाहनुहुन्छ, एक करोड मैले पहिला पनि भन्ने गर्छु, सेवकाई भनेको सेवक भनेको चाहिँ नोकर होइन, बुझ्नु हुँदैछ? तपाईँले त्यो तरिकाले हेर्नुभयो भने त्यहाँनिर के हुन्छ त, गाह्रो हुन्छ। त्यो राम्रो डेफिनेसन होइन, त्यो चाहिँ कामहरूमा, सेकुलर कामहरूमा चलाइन्छ। सेवा गर्ने व्यक्तिहरू चाहिँ तपाईँलाई परमेश्वरसँग नजिक जानको निम्ति निरन्तर उहाँले सहायता गर्नुहुन्छ। यस कारणले गर्दाखेरि यो कुरा हामीले बुझौँ, कतिको हाम्रोमा हामीले पास्टर अगुवाहरूलाई आदर गर्ने त्यो संस्कृति चाहिँ छ। हामीले विचार गरौँ, यदि छैन भने यो खालको संस्कृतिलाई बढाउनुहोस् होइन, जसले चाहिँ मण्डली स्वस्थ हुन्छ। खालि यो गरेन त्यो गरेन भन्ने कुराहरू चाहिँ नगर्नुहोस्, किनकि पुजारीले धेरै कुराहरू त्यहाँनिर जोखिममा राखेर आफ्ना मानिसहरूको निम्ति परमेश्वरसँग मध्यस्थ गरिदिन्थे पुरानो करारमा, बुझ्नुहुँदैछ? अब अर्को चाहिँ यहाँनिर मेल बलि रहेको छ। मेल बलि चाहिँ के हो भन्ने कुरा चाहिँ हामीले लेवीको 3 अध्यायमा हामी त्यहाँनिर पाउँछौँ। मेल बलिको बारेमा हामी पाउँछौँ। मेल बलि भनेको चाहिँ मिल्ने कुरा होइन, त्यो कुरा पनि बुझौँ। नेपाली भाषा पनि हजुरहरूलाई अझै बाइबल अध्ययन गर्दाखेरि थाहा गर्नुहोला, ताकि के भने होला यो भन्ने कुरा चाहिँ नहोस्। मेल बलिमा चाहिँ के हुन्थ्यो भन्दाखेरि यहाँ चाहिँ चढाउने कुरा, विशेष गरी तपाईँले मेल बलिको बारेमा लेवी 3 अध्यायमा पाउनुहुन्छ, जहाँनिर फेरि पनि मानिसहरूले उनीहरूको कति कुराहरूको निम्ति चाहिँ त्यहाँ चाहिँ वेदीमा ल्याउने पुजारीलाई बलिको निम्ति चाहिँ चढाउने कुराहरू देख्छौँ, जहाँ चाहिँ यो बलिमा चाहिँ, यो मेल बलिमा चाहिँ परमेश्वर, पुजारी र विशेष गरी बलिदान चढाउन आउने व्यक्तिले चाहिँ के गर्थ्यो, यो बातचुट हुन्थ्यो। उनीहरूले जुन चढाएको पशु अथवा बलि चाहिँ त्यो चाहिँ बातचुट हुन्थ्यो। त्यहाँनिर पुजारीले पनि केही हिस्सा पाउँथ्यो भने त्यसै गरी यहाँनिर बलिदान गर्ने व्यक्तिले पनि सँगै बसेर खान पाउँथ्यो। अनि त्यो खालको कुरा चाहिँ हामीले उनीहरूले पनि भाग पाउँथ्यो। अब यसको उद्देश्य चाहिँ के हो भन्दाखेरि चाहिँ यसको उद्देश्य चाहिँ परमेश्वरसँग मेल अथवा धन्यवाद, परमेश्वरलाई धन्यवाद दिनु अथवा कुनै पनि कुरा इच्छा पुरा भएको कुरामा चाहिँ परमेश्वरलाई धन्यवाद दिनु भन्ने कुरा हो। र आज पनि हामीले हेऱ्यौँ भने परमेश्वरले पनि के गर्नुभयो त? आफ्नो पुत्रलाई दिनुभयो, पठाउनु भयो। र त्यो कुरालाई चाहिँ के कुरा रूपमा चित्रण गर्न सकिन्छ भन्दाखेरि ख्रीष्ट मार्फत चाहिँ हामीसँग परमेश्वरले के गर्नुभयो त? मेल गराइदिनु भयो। ख्रीष्ट मार्फत चाहिँ उहाँसँग हाम्रो मेल भयो। त्यो कुरालाई पनि यहाँनिर हामी पाउँछौँ। रोमीको 5:1 पनि त्यहाँनिर पावलले भनेको छ कि उहाँले चाहिँ आफ्नो पुत्रबाट मिलाप ल्याउनु भयो। त्यहाँ चाहिँ त्यो कुरा चाहिँ हामीले यहाँनिर पाउँछौँ, जहाँ चाहिँ धन्यवाद दिने कुराहरू, मेलमिलापको कुराहरू। र यो चाहिँ हुनुपर्छ। तपाईँले सुसमाचार सुनाउँदै गर्दाखेरि मानिसहरूलाई चाहिँ तपाईँले कतिचोटि बोलाउन आवश्यक छ, होइन? र त्यो चाहिँ हुनसक्छ खानको लागि बोलाउन, धन्यवाद प्रकट गर्ने कुराहरू, ती कुराहरूले पनि सम्बन्ध चाहिँ के गर्छ, राम्रो गर्छ। यो चाहिँ सम्बन्धको कुरा हो। यो मेल बलिको चाहिँ सम्बन्धको कुरालाई चाहिँ यहाँनिर देखाउँछ, जुन चाहिँ आवश्यक छ। हाम्रो मण्डलीमा पनि सम्बन्धको आवश्यक छ। यहाँ चाहिँ पास्टर, अगुवा, विश्वासीहरू अथवा के के छ, होइन, त्यति मात्रै डिपार्टमेन्ट होइन, सम्बन्धको कुरा पनि यहाँनिर आउँछ। तपाईँलाई पढ्दाखेरि हामी आउँछौँ, हामीलाई पढ्दाखेरि तपाईँ आउनुहोस् भन्ने कुरा पनि हुनुपर्छ। यहाँनिर दुवैतर्फ हुनुपर्छ। र यहाँनिर मेल बलिले चाहिँ त्यो कुरा देखाउँथ्यो। मेल बलिले चाहिँ सम्बन्धको कुरा, परमेश्वरलाई महिमा दिने कुराहरू चाहिँ त्यहाँनिर देखाउँथ्यो। ठिक छ। तपाईँले मेल बलिको बारेमा पनि यो 5 पढ्नुहोस् त, 3 अध्यायको 5मा
तब हारूनका छोराहरूले त्यसलाई वेदीमा आगोको दाउरामाथि भएको होम बलिमा जलाउन्। यो परमप्रभुलाई मनपर्ने मिठो बासना आगोद्वारा चढाइएको बलि हो।
हेर्नुहोस् त, आगोद्वारा चढाएको बलि र कस्तो बलि हो? परमेश्वरलाई चाहिँ मनपर्ने बलि भनेर भनेको छ। यहाँनिर म तपाईँहरूलाई यो बलि भन्ने कुरा चाहिँ आराधनासँग जोड्दैछु। मनपर्ने के हो त? परमेश्वरलाई बासना हो। र हाम्रो आराधना पनि जब हामी गर्छौँ, हामीले सामूहिक रूपमा गर्ने आराधना अथवा हामीले व्यक्तिगत रूपमा गर्ने आराधनाहरू जुन अहिले हामीले गर्छौँ, त्यो पनि मनपर्ने रूपमा बास्ना गरी माथि जानुपर्छ। परमेश्वरलाई मनपर्ने हुनुपर्छ। हाम्रो जीवन चाहिँ, हाम्रो चाल ढङ्ग चाहिँ मनपर्ने हुनुपर्छ। अनि यहाँनिर पनि मेलबलिको बारेमा हेर्दै गर्दाखेरि पनि परमेश्वरलाई मनपर्ने कुरा हो भन्ने कुरा चाहिँ यहाँनिर लेखेको छ। अर्को बलिमा जाऊँ। हामीले होम बलि हेऱ्यौँ, त्यसपछि अन्न बलि हेऱ्यौँ, त्यसपछि मेल बलि हेऱ्यौँ, त्यसपछि चाहिँ आउनुहोस् हामी हेर्नेछौँ पाप बलिलाई। हेर्नुहोस् त, पाप बलिको बारेमा चाहिँ लेवी 4 अध्यायमा रहेको छ, जहाँनिर चाहिँ 1 देखि लिएर एकजनाले 4 सम्म पढिदिनुहोस् त।
परमप्रभुले मोशालाई भन्नुभयो, इस्राएलीहरूलाई यसो भन, जब परमप्रभुले मनाही गर्नुभएका कुनै कुरामा कसैले अनजानमा पाप गर्छ, यदि कुनै अभिषेक भएका पुजारीले पाप गरेर मानिसहरूमा दोष ल्याए भने तिनले गरेको त्यस पापको निम्ति एउटा निष्खोट साँढे परमप्रभुको अघि पाप बलि चढाउन्। तिनले त्यस साँढेलाई भेट हुने पालको ढोकानेर परमप्रभु कहाँ ल्याएर त्यसको टाउकोमा आफ्नो हात राखी त्यसलाई परमप्रभुको सामु बारुन्।
हुन्छ, या पाप बलिमा हामीले के देख्छौँ भन्दाखेरि यो बलि पनि शुद्धिकरण र क्षमाको लागि हो। विशेष गरी अन्जानमा गरेको पापहरूको लागि, विशेष गरी पुजारीले पनि पाप गर्दाखेरि कसरी त्यहाँ चाहिँ यो बलि, विशेष गरी चाहिँ पाप बलि चाहिँ चढाउने भन्ने विधिहरू चाहिँ यहाँनिर रहेको छ। र त्यो बेलाको हामीले संरचनाले फेरि पनि विचार गर्यो भने यहाँ चाहिँ अब गरिबले त्यो अनुसारको बलिहरू ल्याउँथ्यो, होइन, पशुहरू ल्याउँथ्यो, र विशेष गरी पुजारीलाई चाहिँ अझै ठुलो माग हुन्थ्यो। त्यहाँ चाहिँ पोजिसन अनुसार, पद अनुसार जसले जति सक्छ त्यो चाहिँ ल्याउनु पर्थ्यो यो पाप बलि। र अनि त्यसपछि अर्को चाहिँ दोष बलिको निम्ति चाहिँ किन भन्दै गर्दाखेरि चाहिँ त्यहाँनिर अन्जानमा गरेको पापहरूको लागि चाहिँ त्यहाँनिर यो बलिहरू चाहिँ चढाउने कुराहरू चाहिँ हामीले त्यहाँनिर देखिन्छ। अब यसको उद्देश्य के हो भन्दाखेरि चाहिँ आत्मिक रूपमा शुद्धिकरण र पवित्रतामा फर्कनु भन्ने कुरा पनि त्यहाँनिर देख्छ। र आजको लागि, आजको दिनमा चाहिँ यसको सन्देश चाहिँ के हो भन्दै गर्दाखेरि चाहिँ येशू पनि हामी सबै मानिसहरूको निम्ति चाहिँ उहाँ अन्तिम बलि हुनुभयो। एकैचोटि उहाँ चाहिँ अब बलि पर्दैन, पुरानो करारमा मैले तपाईँहरूले पाँचवटा बलिको बारेमा भन्नुको उद्देश्य चाहिँ यो बलिको अर्थ के हो र यसले के कुरालाई बुझाउँछ र मानिसहरूले त्यो बेलाको मानिसहरूले गर्ने आराधनाको रूपमा पनि यो बलिहरूले देखाउँछ भन्ने कुरा चाहिँ तपाईँहरूलाई भन्नु हो। र यहाँनिर हामीले हेऱ्यौँ भने पुरानो करारमा यो पाप बलिले पनि विशेष गरी चाहिँ एउटा शुद्धिकरणलाई, त्यहाँनिर पुजारीले पाप गर्दाखेरि कसरी बलि गर्नुपर्ने, त्यहाँनिर मानिसहरूको पापको निम्ति चाहिँ कसरी बलि गर्नुपर्ने भन्ने कुराहरू चाहिँ यहाँनिर देखाउँदछ। पहिलो यूहन्ना 1:9 के लेखेको छ हेर्नुहोस् त, ठिक छ, एकजना पढिदिनुहोस् त।
यदि हामीले आफ्नो पापहरू स्वीकार गर्यौँ भने उहाँले हाम्रा पाप क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ, किनकि उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ।
हेर्नुहोस् त, पाप स्वीकार गर्ने कुरा पापको प्रायश्चितको निम्ति, मानिसहरूको पापको प्रायश्चितको निम्ति चाहिँ यो पाप बलि भन्ने कुरा चाहिँ त्यहाँनिर देख्दछौँ। अन्तिम हामीले पाँचौँ बलिमा जानेछौँ, त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ दोष बलि हो भनेर चाहिँ यहाँनिर लेखेको छ। त्यसको बारेमा हामीले लेवीमै पाउँछौँ। तपाईँले हेर्नुहोस् त, लेवीको 5 अध्यायको देखि लिएर 6 अध्यायको 7 सम्म हामीले पाउँदो रहेछौँ, जसमा चाहिँ हामीले दोष बलि, र यो दोष बलि चाहिँ किन भन्दै गर्दाखेरि चाहिँ विशेष गरी कसैले पवित्र कुराहरूमाथि, विषयहरूमाथि पाप गर्यो अथवा छिमेकीलाई अरूलाई क्षति पुर्यायो भने चाहिँ त्यहाँ चाहिँ क्षतिपूर्ति दिनुपर्ने खालको कुरा चाहिँ हामीले पाउँछौँ। यो दोष बलि चाहिँ होइन, विशेष गरी पवित्र कुराहरूमाथि कोही व्यक्तिले पाप गर्यो र अर्को कुरा चाहिँ छिमेकीहरूमाथि अथवा अन्य व्यक्तिहरूमाथि उसले पाप गरेको छ, अन्जानमा पाप गरेको छ भने चाहिँ दोष बलि हुन्थ्यो। र दोष बलिको उद्देश्य चाहिँ के हो भन्दाखेरि पापको क्षमा र सम्बन्धको फेरि पनि पुनर्स्थापन हो। दोष बलिको अर्थ चाहिँ पुरानो करारमा गर्ने एउटा बलिको दोष बलि, जसले चाहिँ पापको क्षमा र सम्बन्धको पुनर्स्थापनाको रूपमा चाहिँ मानिसहरूले के गर्थ्यो त, पशु लिएर चाहिँ पुजारीलाई वेदीमा ल जलाउनु हुन्थ्यो, जसले गर्दाखेरि चाहिँ ल मैले यो व्यक्तिको विरुद्धमा पाप गरेको छु, यो बलि चाहिँ दोष बलि चाहिँ गरिदिनुहोस् भनेर पुजारीलाई अनुरोध गर्ने कुरा चाहिँ हामीले पाउँछौँ। र आजको निम्ति हाम्रो अहिलेको लागि के सन्देश हो भन्दा गर्दाखेरि चाहिँ केवल क्षमा माग्ने मात्र होइन, अन्याय भएको ठाउँमा सुधार पनि गर्नुपर्छ भन्ने कुराहरू पनि हो। हामीले कसै विरुद्ध अन्याय गरिरहेका छौँ, हामीले मानिसलाई मानिस गनिरहेका छैनौँ, होइन, हाम्रो छिमेकी विरुद्ध हामीले पाप गरिरहेका छौँ भने चाहिँ हामीले के गर्न आवश्यक छ अहिलेको समयमा भन्दाखेरि पनि हामीले परमेश्वरसँग यी कुराहरूको लागि सुधारको निम्ति प्रार्थना गर्न आवश्यक छ। बाइबलले एकदमै स्पष्ट रूपमा भन्छ, पहिला चाहिँ परमेश्वरलाई सारा बल सारा प्राणले प्रेम गर्नु, त्यसपछि चाहिँ के हो, छिमेकीलाई आफूलाई झैँ प्रेम गर्नु। र यो बाइबलको यो नियम चाहिँ सबैमा लागू हुन्छ, हाम्रो जीवनमा पनि अहिले पनि लागू हुन्छ। हामीलाई कतिचोटि छिमेकी मन नपर्ला, तर पनि बाइबलले हामीलाई सिकाउँछ प्रेम गर्ने कुराहरू, सम्बन्ध निर्माण गर्ने कुराहरू। हुनसक्छ हाम्रो कति पटक चाहिँ विचार नमिल्ला, सोच नमिल्ला, कुराहरू ठोकेला, तर सम्बन्धको निम्ति चाहिँ हामी जहिले पनि के हुनुपर्दो रहेछ, खुल्ला हुनुपर्दो रहेछ, होइन? हामी संसारको मानिसहरू जस्तै बाँधिएर कठोर बनेर हामी चाहिँ होइन म मेरो शत्रु हो भन्नेतिर जानुभन्दा पनि हामीले होइन मेरो छिमेकी हो, मैले क्षमा गर्नुपर्छ भनेर सम्बन्धतिर जानु चाहिँ अहिलेको समयमा त्यो खालको सन्देश चाहिँ हामीले दोष बलिबाट चाहिँ थाहा गर्न सक्छौँ। र यो बलिहरूले हामीले पाँचवटा बलि हेऱ्यौँ, जुन चाहिँ होम बलि, त्यसपछि के थियो, अन्न बलि लेख्नु भएको छ, मेल बलि, त्यसपछि पाप बलि, दोष बलि। होम बलिले हामीले हेऱ्यौँ भने यो चाहिँ येशूमा पुरा भएको छ। सबै बलिदानहरूको बारेमा चाहिँ येशूमा पुरा भएको छ, यो फेरि गर्नु पर्दैन। यदि कसैले यस्तो कुरा सिकाउँछ भने त्यो चाहिँ राम्रो खालको शिक्षा होइन, होइन? हाम्रो राजु दाइले झुटो शिक्षाहरूको बारेमा पढाउनुहुन्छ अनि कतिले पुरानो करारको कति चाडपर्वहरू मान्नुपर्छ भनेर भन्छ। यो मैले तपाईँहरूलाई मान्नुपर्छ भनेर सिकाएको होइन, अहिले पनि यस्तै गर्नुपर्छ भने, तर यसले के अर्थ राख्छ अथवा पुरानो करारमा यो बलिहरूले चाहिँ के भन्छ त? यो पनि एउटा आराधनाको भाग हो, मानिसले गर्ने आराधनाको भाग हो। र येशू ख्रीष्टमा यो सबै कुराहरू पुरा भएको छ। यो बलिको कुराहरू चाहिँ होम बलिमा पनि येशूले पूर्ण रूपमा के गर्नुभयो त, पुरा गर्नुभयो। अन्न बलिमा पनि के त, येशूले त्यसलाई हेर्दै गर्दाखेरि निष्कलङ्क जीवन दिनुभयो। अन्न बलि चाहिँ शुद्ध पवित्र भन्ने कुरा अघि हामीले हेरेका थियौँ। त्यसपछि मेल बलिमा के त, मिल्ने कुराहरू, जहाँ चाहिँ सम्बन्धको कुराहरू थियो, जहाँ चाहिँ येशूले के गर्नुभयो त्यो मेल ल्याउनु भयो, होइन?
मेल बलिको उद्देश्य अघि हामीले हेरेको थियौँ। पाप बलिमा पनि येशूले सबैको लागि गर्नुभयो त, उहाँले एकैचोटि आफूलाई बलि गर्नुभयो। र दोष बलिमा हेर्दै गर्दाखेरि येशूले हाम्रो दोष बोक्नुभयो र फेरि पनि हामीलाई पुनर्स्थापना गर्नुभयो। येशूमा यी सबै कुराहरू पुरा भएको छ र यही कुरा चाहिँ हामीलाई हिब्रूको पुस्तकले पनि बताउँदछ। हजुरले हिब्रूको पुस्तकलाई हामी हेर्नेछौँ, ठिक छ। अन्तिम हामी हिब्रूको पुस्तकलाई 10 अध्यायको 1 देखि 10 सम्म हामी हेर्नेछौँ है त, ठिक छ, पढिदिनुहोस्।
किनभने व्यवस्था अब आउने उत्तम कुराहरूको खास रूप होइन, तर तिनको छाया मात्र हो। यसकारण सालिन्दै नित्य चढाइने केही किसिमका बलिहरूद्वारा नजिक आउनेहरूलाई यसो सिद्ध पार्न सक्दैन, न त बलि चढाउने काम रोकिने थिएन र। किनकि आराधकहरू एकै खेपमा शुद्ध पारिने भए तिनीहरूमा त्यसपछि पापको चेतना हुने थिएन। तर यी बलिदानहरूले सालिन्दा पापको सम्झना गराउँछ, किनकि साँडे र बोकाको रगतले पाप हरण गर्न असम्भव छ। यसकारण संसारमा आउनुहुँदा ख्रीष्टले भन्नुभयो, बलि र भेटीहरू तपाईँले चाहनु भएन र तपाईँले मेरो निम्ति एउटा शरीर तयार पार्नु भएको छ। होम बलि र पाप बलिहरूमा तपाईँ प्रसन्न हुनुहुन्न। तब मैले भने, हे हेर्नुहोस्, हे परमेश्वर, पुस्तकको मुठोमा मेरो बारेमा लेखिए जस्तै तपाईँको इच्छा पुरा गर्न म आएको छु। पहिले उहाँले भन्नुभयो, बलि र भेटीहरू, होम बलि र पाप बलिहरू तपाईँले चाहनु भएन, तपाईँ तिनीहरूमा प्रसन्न हुनु भएन, यो त व्यवस्था बमोजिम चढाइन्छन्। अनि पछिबाट भन्नुभयो, हेर्नुहोस्, तपाईँकै इच्छा पुरा गर्न म आएको छु। दोस्रोलाई स्थापित गर्न, पहिलोलाई चाहिँ उहाँले खारेज गर्नुहुन्छ। त्यही इच्छाबाट येशू ख्रीष्टका शरीरको बलिद्वारा सदाको निम्ति हामी पवित्र बनाइएका छौँ।
हेर्नुहोस् त, यहाँनिर हिब्रूको पुस्तकमा हिब्रूको लेखकले चाहिँ प्रष्ट रूपमा बलिको उद्देश्य र येशू ख्रीष्टले कसरी त्यो बलिहरूलाई आफ्नो जीवनबाट, आफ्नो बलिदानबाट पुरा गर्नुभयो भन्ने कुरा चाहिँ येशू ख्रीष्ट यहाँनिर हिब्रूको पुस्तकले स्पष्ट रूपमा बताएको छ। जहाँ चाहिँ हो पुरानो करारको त्यो बलिहरू कहिलेसम्म गरिरहने, तर येशू ख्रीष्टले के गर्नुभयो त, परमेश्वरले एउटा हाम्रो निम्ति प्रबन्ध जुटाइदिनु भयो, हामीलाई चाहिँ येशू ख्रीष्ट जुटाइदिनु भयो। अब पर्दैन त्यो गर्न, तर हामीले त्यो गर्नु पर्दैन, हामी छुटकारा पायो भन्दैमा वास्तविक रूपमा अब हामी के त हाम्रो जिम्मेवारी छैन त इसाईहरूको। हो, येशू ख्रीष्टले यस्तो खालको विधिहरूबाट हामीलाई छुटकारा दिनुभयो, तर त्यो विधिहरूको पनि के रहेछ त, अर्थ रहेछ, त्यो पनि आराधनाको भाग रहेछ। तर अहिले हामीले त्यो गर्नु पर्दैन। येशू ख्रीष्टले पुरा गर्नुभयो, परमेश्वरले येशू ख्रीष्ट जुटाउनु भयो, तर त्यसको अर्थ छ हैन, जुन चाहिँ परमेश्वरलाई प्रसन्न पार्ने कुराहरू। उहाँले त्यत्तिकै माग गर्नु भएन त्यो बलिहरू, हैन, मलाई मनपर्छ, मलाई पशुको हत्या मनपर्छ भनेर गर्नु भएन। त्यसै उहाँलाई प्रसन्न तुल्याउने कुरा थियो। मानिसले के गर्ने कुरा थियो त्यो बलि चाहिँ भनेर प्रसन्न तुल्याउने, कतिसम्म सक्छ प्रसन्न तुल्याउने कुरा थियो। एउटा मानिसको निम्ति बनाइएको एउटा विधि थियो पुजारी मार्फत, त्यो चाहिँ पुजारीलाई दिएको थियो। तर अहिले तपाईँ र मैले त्यो गर्नु पर्दैन। हिब्रूको पुस्तकले स्पष्ट रूपमा हामीलाई भन्नुभएको छ कि बलि र भेटीहरू तपाईँ चाहनु भएन, तर तपाईँले मेरो निम्ति एउटा शरीर तयार पार्नुभयो। होम बलि र पाप बलिहरूमा तपाईँ प्रसन्न हुनुहुन्न। तब मैले भने, हेर्नुहोस् हे परमेश्वर, तपाईँको पुस्तकमा को मुठोमा मेरो बारेमा लेखिएको जस्तै तपाईँको इच्छा पुरा गर्न म आएको छु भनेर यहाँनिर चाहिँ हिब्रूको पुस्तकले येशू ख्रीष्टमा पुरा भएको बारे चाहिँ बताउँदैछ। फेरि पनि हामी फर्केर रोमी 12:1 जाउँ, जहाँनिर चाहिँ पावलले एउटा बलिको भन्दैछ, यो बलिहरू सबै सक्यो, तर पावलले फेरि एउटा बलिको बारेमा कुरा गर्दैछ। त्यो बलि चाहिँ के हो भन्दै गर्दाखेरि चाहिँ के हो, जिउँदो बलि। जिउँदो बलिको कुरा गर्दैछ पावलले यहाँनिर। र त्यो जिउँदो बलि चाहिँ कस्तो, फेरि अघि हामीले हेरेको थियो, हामीले पुरानो करारमा मनपर्ने, अब यो बलि पनि मनपर्ने बलिको रूपमा चाहिँ पावलले भन्दैछ। त्यो चाहिँ आदि मात्र होइन, तर यहाँनिर के भन्दैछ, पुरा बलि, पूर्ण समर्पणताको कुरा चाहिँ देखाउँदैछ। धेरैचोटि हामी इसाई हुँदै गर्दाखेरि, क्रिस्चियन बन्दै गर्दाखेरि चाहिँ हामी पुरा रूपमा समर्पण गर्न हामीलाई गाह्रो छ। र पावलले यही कुरा भन्दैछ। ठिक छ, पुरानो करारमा आराधना गर्ने तरिका थियो, अब आराधना गर्ने तरिका चाहिँ के हो त, पूर्ण रूपमा म आदि रूपमा परमेश्वरलाई प्रशंसा गर्छु भनेर मिलेन। परमेश्वरको आराधकहरूले चाहिँ कसरी आराधना गर्नुपर्छ, सत्यतामा। इसाई जीवन चाहिँ कि यता कि उता होइन, कि तपाईँ येशूकै हुनुहोस् कि तपाईँ संसारकै हुनुहोस्। तपाईँ बिचमा जिउनुहुन्छ भने त्यो परमेश्वरलाई मनपर्ने जीवन होइन। तपाईँले मानिसलाई के गर्दै हुनुहुन्छ त, तपाईँले भ्रम फैलाउँदै हुनुहुन्छ। त्यो भ्रम चाहिँ के हो भन्दाखेरि इसाईहरू यस्तो हुँदो रहेछ भन्ने खालको भ्रम फैलाउँदै हुनुहुन्छ। पूर्ण समर्पणतामा परमेश्वरको आवश्यक गर्न, आराधना गर्न आवश्यक छ र त्यो चाहिँ मनपर्छ। यहाँ जिउँदो बलि भन्दै गर्दाखेरि के तपाईँले आफ्नो जीवन चाहिँ परमेश्वरमा पूर्ण रूपमा समर्पित गर्नुभएको छ? के तपाईँले आफूलाई चाहिँ म चाहिँ उहाँको निम्ति हो, मेरो जीवन उहाँको निम्ति हो भनेर भन्दै हुनुहुन्छ? फेरि पनि सोच्ने हाम्रो निम्ति समय हो। अहिले धेरै हामीलाई के भन्छ स्वतन्त्रता छ। अहिलेको 21औं शताब्दीको विश्वासीहरूलाई हामीले प्रेरितको पुस्तकमा हेऱ्यौँ भने पनि विश्वासीहरूले त्यहाँनिर गरेको ठुलो योगदानहरू छ। तर अहिले त हेर्नुहोस् त मण्डलीहरू टन्नै छ, यहाँ चित्त बुझेन भने अर्को ठाउँमा गएर विश्वासी जान सक्छ, होइन? मलाई यहाँ चित्त बुझेन भने अर्को ठाउँमा विश्वासीहरू त्यसरी आफूलाई मन परिवर्तन गरेर लाग्न सक्छ। धेरै स्वतन्त्रताको कुरा छ। तर हामीले बुझ्नुपर्ने आवश्यक कुरा चाहिँ के हो भन्दाखेरि तपाईँको जीवन साँच्चीकै समर्पित छ त, होइन? अनि यो कुरा चाहिँ जुन मण्डलीमा गए पनि एउटै हो। हरेक ठाउँमा समस्या हुन्छ हुँदैन? हुन्छ, जतिसुकै पढेको जतिसुकै जे होस् समस्या नहुने मण्डली हुँदैन। तर तपाईँले आफूलाई चाहिँ कसरी वृद्धि गर्दै हुनुहुन्छ? अरूको कारणले आफ्नो विश्वासमा चाहिँ रोक्दै हुनुहुन्छ कि? अनि त्यो कुरा चाहिँ तपाईँ र मैले विचार गर्न आवश्यक छ। कस्तो खालको बलि भन्दै गर्दाखेरि चाहिँ तपाईँको जिउँदो बलि चाहिँ ग्रहण योग्य पावलले भनेको, र बलि भन्ने बित्तिकै दिने कुरा हो। यो चाहिँ कस्तो दिने कुरा त? पूर्ण रूपमा दिने कुराहरू र परमेश्वरलाई मनपर्ने बासना सुगन्धितको रूपमा हाम्रो जीवन चाहिँ बलिदान भइरहेको छ कि छैन, आराधना चाहिँ हाम्रो जीवनबाट भइरहेको छ कि छैन भन्ने कुरा पनि आजको वचनले चाहिँ भन्दछ। समग्र रूपमा म तपाईँलाई उत्साह दिन चाहन्छु कि पावलले जसरी रोमी 12:1 भनेको छ त्यसरी हाम्रो जीवन छ कि छैन विचार गरौँ। र आज तपाईँले सुन्नुभएको वचनलाई फेरि पनि घरमा तपाईँले यो 5वटा बलिहरूलाई हेर्दै र हिब्रू 10 अध्यायलाई पनि तपाईँले हेर्दै र फेरि रोमी 12 हेर्दै साँच्चीकै आजको वचनबाट हामीले के बुझ्न आवश्यक छ त, के कुरा परमेश्वरले तपाईँ र मेरो जीवनमा माग गर्दै हुनुहुन्छ त, यो कुरा चाहिँ हामी बुझ्नेछौँ। ठिक छ, आजको परमेश्वरको वचनबाट तपाईँ हामी प्रत्येकलाई।